सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
तँलाई त म आज नमारी छोड्दिन। तँलाई त म आज नमारी छोड्दिन।
नेत्रे, प्रेम घरमा छैन, रात पर्दासम्म आएन, न तेरोमा छ कि भनेर आएको, यहाँ पनि रहेनछ। त्यही भएर तेरो भाउजू रोकी।
प्रिया, राति राति कहाँ जान लागेको?
प्रेम बिहानदेखि घर आएको छैन रे बुवा, त्यही भएर उहाँहरूसँग खोज्न जान लागेकी।
पर्दैन।
प्रेम, तपाईँ मलाई छोडेर कहीँ नजानुहोस् है। मलाई छोडेर जानुभन्दा पहिला मलाई मारिदिएर मात्रै जानु।
तपाईँको भाइको नाम प्रेम विक हो?
हो सर।
हालसाब, अनुहार देखाइदिनुहोस्।
आउनुहोस्, अनुहार हेरेर सनाखत गर्नुहोस्।
गौथली, यो हाम्रो प्रेम होइन, हिँड जाउँ।
नेत्र, किन बोलाउनु भएको मलाई?
प्रिया, आजको घटना त तपाईँले थाहा पाइहाल्नुभयो क्यारे। झन्डै प्रेम भनेर सातो नै गएको, धन्न प्रेम होइन रहेछ।
यो घटनाले त मलाई पनि पिरोलेको थियो नेत्र। प्रेमको बारेमा पत्ता नलागेसम्म अझै पनि ढुक्क हुने अवस्था छैन।
मैले त्यही विषयमा कुरा गर्न तपाईँलाई यहाँ बोलाएको प्रिया। अब के गर्ने होला त? प्रेमलाई कसरी खोज्ने होला?
म पनि त्यही विषयमा सोच्दा सोच्दा हैरान भइसकेँ। के गर्ने कसो गर्ने केही सोच्नै सकेकी छैन।
साँच्ची प्रिया, आज त्यहाँ पहरे भिरमा सबै गाउँले देखे, सोनीलाई देखिन। प्रेम हो भन्ने खबर सुनेर सबै गाउँले आउँदा सोनी चाहिँ किन आएनन्?
ओहो, यो कुरामा त मेरो ध्यान नै गएको थिएन। यहाँ प्रेम मात्र होइन, सोनी पनि गायब छे।
कहाँ गएकी होली?
प्रिया, एकपटक सोनीको घरमा गएर पो बुझ्ने हो कि?
ठिक भन्नुभयो नेत्र तपाईँले। तपाईँ प्रेमको खोजी जारी राख्नुहोस्, म सोनीको घरमा गएर बुझ्छु।
प्रिया, कतै प्रेम र सोनीको प्रेमको बारेमा थाहा पाएर गुरुबाले नै हाम्रो प्रेमलाई केही गर्नुभएको त छैन नि?
शङ्काको भरमा यस्तो कुरा गर्न हुँदैन नेत्र। म सोनीको घरमा गएर सबै बुझ्छु, अनि त्यसपछि के गर्ने भनेर सोचौँला।
हुन्छ प्रिया, तपाईँ सोनीको घरमा गएर बुझ्नु, म चाहिँ प्रेमको खोजीमा लाग्छु।
ल म गएँ है।
हस्।
अब त नरो, त्यो हाम्रो प्रेम होइन रहेछ।
मेरो बाबु मलाई ल्याइदिनु। हिजोदेखि बाबु घर आउनु भएको छैन, कहाँ जानुभयो बाबु?
नरो गौतली, हाम्रो प्रेमलाई केही पनि भएको छैन क्या। नरो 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 भने नरो क्या नरो।
बाबु।
भयो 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 त अब नरो नरो।
मामा किन यसरी बस्नु भएको? सोनी कहाँ छे? भित्र छे हो, म एकछिन भेट्छु है।
भान्जी, भित्र पस्न नखोज।
किन मामा?
किन, के, कसरी, मलाई यसको जवाफ दिने फुर्सद छैन। तिमी यहाँबाट गइहाल।
म जान्छु मामा, तर एकचोटि सोनीसँग भेटेर मात्रै।
सोनी मरिसकी, मरेको लासलाई भेटेर के गर्छौ?
के भन्नुभएको मामा तपाईँले यस्तो? आफ्नो छोरीलाई कसरी यस्तो भन्न सक्नुहुन्छ?
त्यो मेरो छोरी होइन। मेरो छोरी भए कि भए सारा समाजमा मैले मुख देखाउन नसक्ने काम गरेर हिँड्दैन थिएँ।
तपाईँले समाजमा मुखै देखाउन नसक्ने के चाहिँ काम गरेर मामा सोनीले त्यस्तो?
यो कुरा तिमीलाई भन्नुपर्छ भन्ने ठान्दिन भान्जी। मसँग सवाल जवाब गरेर नबस, तिमी खुरुकन्न जाऊ।
सोनीलाई नभेटी म यहाँबाट जाँदै जान्न मामा।
प्रिया, मैले भने सुनिनौ? तिमी भित्र जान पाउँदिनौ। खुरुक्कन यहाँबाट जाऊ।
कान्छा, प्रेम, कान्छा कहाँ गयो होला? ए कान्छा, भगवान, कहाँ चाहिँ गयो होला त यो केटो? गाउँमा पनि छैन, जङ्गलमा नि छैन, अब कहाँ खोज्न जाने होला? ए कान्छा,
प्रेम नै, मेरो प्रेमलाई केही पनि भएको छैन। बुवा, बुवा ढोका खोलिदिनुहोस् न, मलाई एकचोटि मात्रै प्रेमलाई भेट्न दिनुहोस् न बुवा। मेरो प्रेमलाई केही पनि भएको छैन। बुवा, बुवा ढोका खोलिदिनुहोस् न बुवा, बुवा।
ए प्रेम, ए कान्छा, कान्छा, यो त कान्छाको जुत्ता जस्तो छ। कान्छा, ए कान्छा, कान्छा,
आहा
कान्छा,
रे रे
ए कान्छा, कान्छा, कान्छा,
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल।
ए भाउजू,
भाइ, भाइ,
बाबु, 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 उठ्नु न बाबु, उठ्नु न।
भाइ, प्रेम, प्रेम, प्रेम,
के भयो तपाईँलाई? बाबु आँखा खोल्नु न।
बाबु प्रेम प्रेम प्रेम।
बाबु उठ्नु न।
प्रेम।
बाबु बाबु उठ्नु न। बाबु
बस्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित।
उठाउनु न।
पानी एकछिन है बाबु।
बाबु बिस्तारै बाबु।
बाबु पानी भाइ पानी बिस्तारै।
हजुर कहाँ दुख्यो बाबु? कहाँ दुख्यो?
बाबु हात दुख्यो?
हजुर हजुर।
दाई भाउजू कान्छाको त दाहिने हात र देब्रे खुट्टा नै भाँचिया जस्तो छ।
टाउकोभरि पनि रगतै रगत छ, के गर्ने?
नेत्रे स्वास्थ्य चौकी लैजाउँ न, बोक्नु बाबु।
बिस्तारै दुख्छ।
केही पनि भएको छैन मेरो प्रेम, केही पनि भएको छैन मेरो प्रेम, केही पनि भएको छैन मेरो प्रेम, केही पनि भएको छैन मेरो प्रेम।
जुनकिरी, आजकल त यो चिनी नभएको खल्लो चिया पनि मिठो लाग्न थाल्यो।
अब सुगर भए मान्छेले चिनी भए चिया खानु हुँदैन, बानी लगाएपछि यही खल्लो चिया मिठो हुन्छ। ए तपाईँले गर्दाखेरि मलाई त खल्लै खाने बानी लागिसक्यो।
मुरारी, के भयो? आएर केही पनि नबोली बस्यौ त।
बोल्न बाँकी कुरै केही भएन भिनाजु, के बोल्नु र?
होइन, के भन्छ यो? के भयो तँलाई?
के हुनु र दिदी, बर्बाद भयो। अब म यो गाउँमा नबसे पनि हुने भयो।
कुरा नचपाई भन मुरारी, के भयो?
मैले कुरा चपाएको होइन भिनाजु, सोनीको करतुत तपाईँले नै पत्ता लगाउनु भएको हो। तपाईँले नै भनेर मैले सोनीलाई घरमा थुनेर राखेको हो।
तर के मुरारी?
तर यो सब बेकार होला जस्तो छ।
अब तिमी मेरो पारा तताउँदैछौ मुरारी, कुरा नघुमाई प्रष्ट भन, भएको चाहिँ के हो?
चमारेको भाइ गाउँ आए,
त्यो कसरी गाउँ आयो त?
कसरी आयो मलाई थाहा छैन। नेत्रेले बोकेर दौडिरहेको थियो, सायद अस्पताल लगेको होला। त्यो गाउँमा भएसम्म मेरो छोरी सुरक्षित छैन भिनाजु। अब के गर्ने हो गर्नुहोस्, म त्यही भन्न आएको।
मुरारी, तिम्रो छोरीलाई मुक्त गरिदेऊ।
भिनाजु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु मुरारी, मेरो कुरा ध्यान दिएर सुन। यति गरेपछि लौरो पनि नभाँचिने, सर्प पनि मर्ने। कुरा बुझ्यौ भने त?
बुझेँ भिनाजु, हुन्छ, म त्यसै गर्छु। अहिले म लाग्छु। हस् दिदी, लाएँ।
बुढा, के सुन्दैछु म यो? मुरारीको छोरीको र चमारेको भाइको के सम्बन्ध छ र? किन तिनीहरू दुइटाको नाम जोडेको?
अहिलेसम्म त केही सम्बन्ध छैन जुनकिरी, तर बेलैमा थाहा नभएको भए यो गाउँको पुजारी तिम्रो भाइ मुरारीले त्यो चमारे कामीको भाइलाई ज्वाइँ भन्नु पर्थ्यो। तिमीले पनि अनि मैले पनि।
के नचाहिँदो कुरा गर्नुभएको?
नचाहिँदो कुरा होइन जुनकिरी, त्यो चमारेको भाइ प्रेम र मुरारीको छोरी अँगालो मारेर जोल्ठिएर बसेका थिए। यो कुरा मैले बेलैमा नदेखेको भए हद पार गरेर अगाडि बढ्ने थियो।
राम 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 राम, बाहुनकी छोरी भएर कामीसँग? छि, कस्तो घिनलाग्दो। अनि केही गर्नु भएन तपाईँले?
गरेँ, मैले सक्दो गरेँ र अझै पनि गर्छु। जात र औकात बिर्सिनलाई यो धीरजङ कुँवरले कदापि छोड्नेवाला छैन।
छोड्नु पनि हुन्न। यस्तालाई त राम्रोसँग पाठ सिकाउनु पर्छ, ताकि अरूले पनि यस्तो हरकत गर्नु अघि हजार पटक सोचुन्।
सोच्ने मौका पाए भने फेरि पनि यस्ता करतुत गर्न सक्छन्। त्यसैले यस्तो करतुत गर्न सोच्नै नसक्ने बनाउने हो जुनकिरी।
ठिक भन्नुभयो तपाईँले। अब त्यो चमारेको भाइलाई के गर्ने त बुढा?
त्यसलाई हामीले केही पनि गर्नु पर्दैन, अब जे गर्नुपर्छ सोनीले गर्छ।
नेत्र, प्रेमलाई अहिले कस्तो छ?
खै कस्तो छ भन्नु प्रिया, एउटा हात र एउटा खुट्टा भाँचिएको छ, टाउको पनि फुटेको छ।
यो सब कसरी भएको रहेछ नेत्र, केही थाहा भयो?
अह, केही थाहा भएन प्रिया। मैले कति सोधेँ, भन्दै भन्दैन।
साँच्ची सोनीको बारेमा बुझ्नुभयो?
बुझे नेत्र।
किन नआएकी रहेछिन् त प्रेमलाई भेट्न?
कसरी आओस् नेत्र, ऊ आउन सक्ने स्थितिमै छैन।
आफूले माया गरेको मान्छे मर्यो रे भन्ने खबर सुन्दा समेत आउन नसक्नेले के माया गर्नु त? कमसेकम हस्पिटलमा भेट्न आउनु पर्ने, तर अह, त्यहाँ पनि आएनन्। आफ्नो प्रेमी पीडामा छँदा मायाको मलम लगाउन नसक्ने प्रेमिकाको के काम?
तपाईँले भन्नुभएको कुरा गलत छैन नेत्र, तर प्रेमभन्दा कैयौँ गुणा पीडामा सोनी छे, जुन तपाईँले देख्नु भएकै छैन।
मैले देख्या छु प्रिया, सब देख्या छु। प्रेमको तडप, चमारे दाईको व्यवस्था, गौथली भाउजूको आँसु, सब देखेको छु। अनि प्रेमको भन्दा बढी पीडामा सोनी कसरी हुन सक्छ?
नेत्र, तपाईँले प्रेमको पीडा देख्नु भएको छ, त्यसैले तपाईँलाई प्रेमको पीडा धेरै लाग्यो। तपाईँले सोनीको पीडा देख्नु भएकै छैन, अनि कसरी महसुस गर्न सक्नुहुन्छ सोनीको पीडा?
यस्तो कुरा नगर्नुहोस् प्रिया। प्रेम त्यस्तो हालतमा हुँदा पनि भेट्न आउन नसक्ने कस्तो पीडा पर्यो सोनीलाई।
प्रेम र सोनी एकअर्कासँग प्रेम गर्छन् भन्ने कुरा मुरारी मामाले थाहा पाएछन् नेत्र। त्यो कुरा थाहा पाएर मामाले सोनीलाई घरमा बन्दी बनाएर राख्नु भएको छ। म भेट्न जाँदा मलाई सम्म भेट्न दिनु भएन। बिचरा सोनी त्यो बन्द कोठाभित्र प्रेमलाई सम्झेर कति तडपेकी होले। उसको त्यो तडप तपाईँले बुझ्न सक्नुहुन्न। अनि आफ्नै घरमा नजरबन्दमा परेकी सोनी प्रेमलाई भेट्न कसरी आउन सक्छ नेत्र?
प्रेम र सोनीको बारेमा मुरारी गुरुबालाई थाहा भयो रे।
हो नेत्र,
यसको मतलब हाम्रो प्रेमलाई त्यो अवस्थामा पुर्याउने कतै मुरारी गुरुबा त होइन?
ठोकुवा गरेर भन्न सक्ने अवस्था त छैन, तर जुन किसिमले घटनाहरू घटिरहेका छन् त्यसको आधारमा नहोला भन्न पनि सकिँदैन।
प्रिया, अब के गर्ने होला त?
सबैभन्दा पहिले त सोनीलाई त्यो पिञ्जराबाट मुक्त गर्नुपर्छ नेत्र।
अब मुरारी गुरुबा हुँदा हुँदै सोनीलाई कसरी मुक्त गर्न सकिएला त?
नेत्र, तपाईँ एउटा काम गर्नुहोस्।
के काम प्रिया?
नेत्र, तपाईँ जसरी भए पनि यो काम गर्नुहोस्, बाँकी कुरा म सम्हाल्छु। साँच्ची नेत्र, प्रेम कहिले घर फर्किन्छ त?
खै प्रिया, डाक्टरलाई सोद्धाखेरि डराउनु पर्ने त केही छैन भन्छ, तैपनि एक दुई दिन त अझै अस्पतालमै राख्छ होला।
नेत्र, प्रेमलाई घर ल्याएपछि मलाई खबर गर्नुहोस् है, म भेट्न आउँछु।
हस् प्रिया।
अहिले तपाईँ घर जानुहोस् अनि अघि मैले भनेको काममा लाग्नुहोस् है।
धर्मे, बुढाबुढी नै आएर मलाई खुब च्यालेन्ज दिएर गएको थियौ त। के के नै गराउन चाहिँ गरेको थियौ, त्यही भएर त्यो काम तिमीलाई सुम्पेको थिएँ। त्यही हो काम गराई।
गर्न त गरेकै हो अध्यक्षज्यू, तर
के तर तिमीले गर्दा मैले त्यो पुजारीको कत्रो वचन खानु पर्यो। काम पुरा भयो कि भएन भनेर कन्फर्म गरेर आउनु पर्दैन।
भिरबाट फालेर किन कन्फर्म गर्नु भनेर गरेन अध्यक्षज्यू। अहिलेसम्म त्यो भिरबाट लडेको मान्छे कोही पनि फर्केर आएको रेकर्डै छैन, त्यो चाहिँ कसरी बाँचेर आयो त?
कसरी बाँच्छौ भन्नेतिर नलाग, अबदेखि काम गर्दा ध्यान पुऱ्याएर गर।
हुन्छ अध्यक्षज्यू। अध्यक्षज्यू, त्यो केटो अहिले अस्पतालमा छ, केटाहरूलाई खटाइदिउँ त?
पर्दैन, एकपटक चुकेपछि चुक्यो, बरु त्यसले तिमीहरूको अनुहार त देखाएको छैन नि।
छैन अध्यक्षज्यू।
ल ठिक छ, यो कुराले पछि गएर अप्ठ्यारो नपरोस्, यसमा ध्यान दिनु। अहिले तिमी जाऊ।
हस् अध्यक्षज्यू।
नेत्र, के गर्नु लाइस् मेरो घर पछाडि? यहाँ आइजे।
केही पनि होइन गुरुबा, म त यही बाटो उतातिर जान खोज्दै थिएँ, अरू केही पनि होइन गुरुबा।
उतातिर जान लाए मान्छे खुरु खुरु उता नगर, किन घरि यता घरि उता गरेर बस्या त? तँ किन यसो गरेर बस्या भन्ने कुरा मलाई राम्रोसित थाहा छ। तँ सोनीलाई भेट्न आएको होइन? आइज, घर अगाडि नै आएर भेट। किन घर पछाडि चोरले जस्तो दाउ हेरेर बस्छस्?
होइन गुरुबा, म सोनीलाई भेट्न आएको होइन, त्यसै मलाई चोरको जस्तो दाउ हेरेर बस्या भन्नुहुन्छ।
ल ल भो, धेरै नाटक नगर, तँलाई म राम्रोसँग चिन्छु। खुर्क मसित आइजे आइजे।
बर्बाद भो, झन् सोनीलाई खुसुक्क भेटेर लुसुक्क जाउँला भन्ने सोचेको, गुरुबाले देखे घरमा लगेर मलाई मार्छन् होला।
नेत्रे, किन नआएको? मैले बोलाएको सुन्नस्? ल आइजे, डराउनु पर्दैन, आइजे।
आउँदैछु गुरुबा।
ल आइजे आइजे। नेत्र आइजे आइजे, डराउनु पर्दैन के। ल आइजे, मेरै घर आइजे। ल नडरा नडरा आइजे। किन डराएको? डराउनु पर्दैन। ल म छोरीलाई बोलाइदिन्छु। सोनी, छोरी सोनी, बाहिर आऊ त बा।
हजुर।
नेत्र तिमीलाई भेट्न भनेर यहाँ आएको रहेछ, अगाडि आउन नसकेर घर पछाडि ढुकेर बसेको रहेछ। मैले देखेर बोलाएर ल्याएको। नेत्र, के कुरा गर्नु छ गर, डराउनु पर्दैन।
नेत्र दाई, के भन्न आउनु भएको?
सोनी, नेत्रलाई म भएर तिमीसित गफ गर्न अप्ठ्यारो लागे जस्तो छ। म एकछिन गाउँ डुलेर आउँछु है। ल नेत्र, डराउनु पर्दैन, म एकछिन घुमेर आउँछु, तिमीहरू दुईजना गफ गर्नु है।
नेत्र दाई, के भन्न आउनु भएको?
सोनी, कस्तो छ तपाईँलाई?
ठिकै छ नेत्र दाई, के भएको छ र मलाई?
तपाईँ त ठिकै हुनुहुँदो रहेछ, तर प्रेम ठिक छैन सोनी।
अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको छ। किन केही बोल्नुहुन्न सोनी? प्रेमलाई त्यस्तो हुँदा एक पटक पनि भेट्न किन आउनु भएन?
किन आउनु दाइ? को हो र प्रेम उसलाई भेट्न आउनलाई? मृत्युसँग लडिरहेको छ रे। अनि म के गरौँ त? कोही मरे पनि बाँचे पनि केही फरक पर्दैन दाइ। मान्छे जन्मिने भनेकै मर्नको लागि हो। त्यसमा मैले के गर्न सक्छु र?
चाहेको भए धेरै गर्न सक्नुहुन्थ्यो सोनी, तर तपाईँ कति छिट्टै परिवर्तन हुनुभएछ। प्रेमको प्रेम पाउनको लागि भोक प्यास घाम पानी केही नभनिकन प्रतिज्ञा लिएर प्रेम परीक्षा दिने सोनी सायद अर्कै थिए। म गलत सोनीलाई भेट्न आएछु। धन्यवाद सोनी, तपाईँले मेरो आँखा खोलिदिनु भयो, नत्र म सधैँ भ्रममा हुन्थेँ कि सोनी जति प्रेम गर्ने मान्छे यो संसारमा कोही छैन भनेर। धन्यवाद।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले शिलाको टोपी होइन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले शिलाको टोपी होइन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा।